भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीहरू म्याट्रिक्सको हामीले सर्ट गऱ्यौँ र भेरी सर्ट पनि गऱ्यौँ। त्यसै गरी अब हामी डिस्कस गऱ्यौँ। त्यसै गरी अब हामी लङ क्वेसनको डिस्कस गर्नेछौँ। लङ क्वेसनमा म्याट्रिक्समा सोध्ने भनेको चाहिँ हामीहरूलाई एउटै क्वेसन हो, इन्भर्स निकाल्ने। इन्भर्स निकाल्ने क्वेसन, मोडेल सेम हो क्वेसनको, इन्भर्स गर्ने, तर त्यसलाई सोध्छ कसरी कसरी भन्दा त अलि डिफ्रेन्ट टाइप्स गरेर सोध्छ। त्यसलाई कहिले इक्वेसन देला, कहिले इक्वेसन दिएको हुन्छ, कहिले हामीहरूलाई के हुन्छ भन्दाखेरि दुईवटा म्याट्रिक्स नै दिएको हुन्छ, इक्वेसनबाट दुईवटा म्याट्रिक्स निकाल भन्छ। कहिलेकाहीँ चाहिँ इक्वेसन मिलाएर दिइसकेको हुन्छ, जस्ट हामीहरूले इन्भर्सको फर्मुला लगाएर गर्नु मात्र हुनुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ मोडेल चाहिँ हामीहरूको त्यही एउटै हो। यसमा चाहिँ त्यो मोडेल भनेको चाहिँ क्वेसनको, तर त्यसलाई सोध्छ कसरी कसरी हामी अलिक डिफ्रेन्ट तरिकाबाट हेर्छौँ। क्वेसन इन्भर्स निकाल्ने चाहिँ हामी एउटै क्वेसन मात्र सल्भ गर्छौँ र त्यसलाई राम्रोसँग बुझ्छौँ। अब यसमा हामीहरूको जस्तै म पहिलो क्वेसन एउटा क्वेसन लिन्छु। पहिलो क्वेसन भन्दा पनि यसमा हुने भनेको एउटै क्वेसन हो, त्यही भएर मैले क्वेसन पहिलो एक नम्बर क्वेसन नै राखेन। जस्तै हामीलाई क्वेसनमा के भन्छ भन्दाखेरि म क्वेसन नै लेख्छु, सल्भ the matrix भन्छ होइन, सल्भ बाई म्याट्रिक्स मेथड भन्छ, सल्भ बाई म्याट्रिक्स मेथड भन्छ, म्याट्रिक्स मेथड भन्छ। अनि हामीहरूलाई के भन्छ भन्दाखेरि दुईटा इक्वेसन दिएको छ यहाँ, 3x plus 5y is equals to 11 र अर्को के दिएको छ हामीलाई 2x minus 3y is equals to 1 दिएको छ होइन। यो क्वेसनलाई के गर्छ त हामीले सल्भ गर्नुपर्नेछ। गिभन के छ त भन्दा हामीलाई गिभन इक्वेसन्सहरू के छन्, गिभन इक्वेसन्स के के छन् त 3x plus 5y is equals to 11 equation first र 2x minus 3y is equals to 1 equation second, equation second. अनि अब हामी यहाँ के गर्छौँ भन्दाखेरि त the matrix form, यो इक्वेसनहरूको म्याट्रिक्स फर्म लेख्छौँ हामी। Matrix form of the given equation, of the given equations गर्छौँ। अनि हामी यहाँ म्याट्रिक्स फर्म लेख्छौँ 3 2 5 माइनस 3 र यहाँ के हुन्छ त एक्स र वाई, जसको चाहिँ हामीले भ्याल्युहरू के छ क्यालकुलेट गर्नुपर्ने छ म्याट्रिक्स मेथडबाट। यो भयो मेरो ए, यो चाहिँ मेरो भयो ए, यो भयो मेरो एक्स र यो भयो मेरो बी होइन। We know हामीलाई के थाहा छ त AX is equals to B हुन्छ भनेर। अनि इन्भर्सको कुरा गर्दा x is equals to A inverse B हुन्छ भन्ने हामीलाई थाहा छ। सो अब ए को इन्भर्स निकाल्नको लागि हामीलाई के के चाहिन्छ त? पहिलो कुरा त के चाहिने बताउनु, determinant of A. Determinant of A भनेपछि यस्तो गर्नु पर्यो। डिटर्मिनेन्ट अफ ए भनेपछि हामीलाई के के छ त एमा 3 5 र 2 माइनस 3 छ। अनि यसको डिटर्मिनेन्ट के हुने भयो त हाम्रो 3 इन्टु माइनस 3 होइन। यो भयो मेरो इन माइनस एडी माइनस के त माइनस बिसी 5 इन्टु 2 भनेपछि यो मेरो कति भयो त 3 3 जा 9 माइनस 9 माइनस 10 कति हुने भयो त मेरो माइनस 19। त्यसै गरी एडजोइन्ट अफ ए कति हुन्छ त ADJOIN adjoint of A चाहिँ म्याट्रिक्स ए चाहिँ कति हुन्छ त हाम्रो एडजोइन्ट अफ म्याट्रिक्स ए कति हुन्छ त कसरी लेख्ने त हामीहरूको के त 3 3 -5 -2। यो कसरी लेखेँ भन्दा त मेरो जुन प्रिन्सिपल डायगोनल छ नि, यो प्रिन्सिपल डायगोनल, यसलाई प्रिन्सिपल डायगोनल भनिन्छ। प्रिन्सिपल डायगोनल मैले के गरेँ? एक्सचेन्ज गरेँ, बदलिएँ, यताको उता, उताको यता। यो थ्रीलाई, प्लस थ्रीलाई तलपट्टि राखेँ, माइनस थ्रीलाई माथि राखेको छु नि, होइन? अनि जुन यो सेकेन्ड्री डायगोनल छ नि, यसलाई भनिन्छ सेकेन्ड्री डायगोनल। यो सेकेन्ड्री डायगोनललाई चाहिँ मैले के गरेँ? एलिमेन्टहरू त जहाँ छन् त्यहीँ नै छन्, तर नेगेटिभ गरिदिएँ। यस्तो गरिदिँदा के भयो त? यो हाम्रो ए भन्ने म्याट्रिक्सको एडजोइन्ट बन्यो। अब हामीहरूले निकाल्नुपर्ने के हो त? हामीले निकाल्नुपर्ने भनेको के हो त? Inverse of A. Now A inverse भनेको के हो त हामीहरूको? 1 upon modulus of A into adjoint of के त? म्याट्रिक्स ए। यति भइसकेपछि अब हामीहरूसँग के छ? सबै चिज छ। 1 अपन -19 भर्खर निकालेको हामीले यहाँनिर छ र एडजोइन्ट अफ ए भन्ने एडजोइन्ट म्याट्रिक्स अफ ए को चाहिँ कति हो त? -3 -2 -15 र 3। हामीहरूको ए इन्भर्स अब के भयो त? आइसक्यो। यो भयो मेरो ए इन्भर्स। अब मेरो ए इन्भर्स भएपछि मलाई निकाल्नु पर्ने त एक्स हो। ए इन्भर्स आयो मेरो, बी मसँग छँदैछ, कति छ? 11 र 1 छँदैछ। अब म के गर्छु त? So x is equals to A inverse B। यो भनेको मेरो कति हुने भयो त? 1 by 9 -19 -3 -2 -5 3 र 11 1। यति भइसकेपछि अब के हुने भयो त मेरो? 1 अपन -19 अनि -3 into 11 plus 5 into 1, अनि त्यसै गरी -2 इन्टु 11 अनि कति त? प्लस 3 इन्टु 1। यो कसरी भयो त? यो यसरी मल्टिप्लाई, यो यसरी मल्टिप्लाई गरेको र एड गरेको। त्यसपछि भयो मेरो यो कति त? 1 अपन -19 अनि यहाँ कति भयो? -33 -5 -22 plus 3। अनि त्यसपछि यो कति भयो त अब मेरो? 1 अपन -19 भनेपछि -38 upon -19 भनेपछि -38 divided by -19 र -19 divided by -19 मेरो कति आयो त? यहाँ छ मेरो के त? Therefore x is equals to कति आयो त मेरो? 2 1। अनि देयरफोर एक्स वाइ भनेको कति रहेछ त मेरो? 2 र 1। Therefore required value of x is equals to 2 and y is equals to 1। यो मेरो भ्याल्यु आएको ठिक छ कि छैन भनेर चेक पनि गर्न सकिन्छ, आफै आफै चेक गर्न सकिन्छ। जस्तै मेरो यहाँ एक्सको भ्याल्यु कति आयो? 2 र 1, वाइको भ्याल्यु 1 आयो। एक्स is equals to कति आयो मेरो? 2, y is equals to 1 आयो। आयो भनिसकेपछि अब मेरो भ्याल्यु ठिक छ कि छैन भनेर चेक गर्नु पऱ्यो। अब चेक गर्नलाई इक्जाममा त एन्सर सिट हेर्नको लागि त एन्सर बुक त हुँदैन हामीसँग, होइन? अब हामीले के गर्नु पर्यो? आफै चेक गर्ने। कसरी चेक गर्ने भन्दा जस्तै मेरो एक्सको भ्याल्यु 2 आएको छ, वाइको भ्याल्यु 1 आएको छ। यदि मेरो एन्सर ठिक छ भनेपछि मैले यहाँ एक्सको ठाउँमा 2 र वाइको ठाउँमा 1 हाल्यो भने के हुन्छ? मेरो 11 आउनुपर्छ। र यो इक्वेसनमा एक्सको ठाउँमा 2 र वाइको ठाउँमा 1 हाल्यो भने 1 आउनुपर्छ। चेक गरौँ हामी। जस्तै हामी पहिला के गरौँ त? फ्रम इक्वेसन फर्स्ट। यो हामीले चेक गर्नलाई हो, यो गर्नु पर्दैन इक्जाममा, एन्सर सिटमा गर्नु पर्दैन। यो जस्ट मेरो एन्सर ठिक छ कि छैन भनेर चेक गर्ने, रफमा चेक गर्ने, साइडमा कपीको एन्सर सिटको यसरी साइडमा रफ लेखेर साइडमा चेक गर्ने। जस्तै 3 into 2 plus 5 into 1 कति हुन्छ त? 3 2 जा 6 प्लस 5 कति हुन्छ त? 11, 6 5 11। त्यसै गरी 2 इन्टु एक्स भनेको कति त? 2 Minus 3 into 1 is equals to कति भयो? 2 2 जा 4 माइनस 3 1 जा 3, 4 माइनस 1 4 माइनस 3 1, 11 र 1, 11 आयो अनि 1 आयो। हो, यसरी के हुन्छ त एन्सर पनि चेक गर्न सकिन्छ। यो तलको अब गर्ने प्रोसेस त के हो, सेम हो, जहिले नि गर्ने यसरी हो। अब म के गर्छु भन्दा जस्तै मेरो यो इक्वेसन मलाई यसरी इक्वेसन दिएको थियो, अब म तलपट्टि के गर्छु त्यही इक्वेसनलाई फेरि लेख्छु। जस्तै त्यो क्वेसनमा चाहिँ के थियो भन्दाखेरि मलाई इक्वेसनको टाइप्स दिएको, इक्वेसन लेखिदिएको थियो। जस्तै कसरी भन्दा 3x plus 5y is equals to 11 equation के थियो, एउटा थियो हैन। अनि त्यसै गरी अर्को इक्वेसन थियो 2x minus 3y is equals to के थियो त 1 थियो। इक्वेसन के यो 11 थियो, यो इक्वेसन सेकेन्ड थियो हैन। यसरी इक्वेसन दिएको थियो, मैले यसलाई म्याट्रिक्स फर्ममा लेखेँ, matrix form of these equations भने लेखेँ, म्याट्रिक्स फर्ममा लेखेँ यसरी हैन। यो भयो एउटा, यसरी सोध्ने भयो एउटा क्वेसन, एउटा टाइप यसरी सोध्ने भयो होइन क्वेसन सोद्धा। अनि अर्को तपाईँलाई इक्वेसन कसरी पनि दिन सक्छ भन्दा 3 by y is equals to 2 by x अनि plus 2 6 by x minus 2 by y is equals to 1, यसरी पनि इक्वेसन लेखिएको दिएको हुनसक्छ। अब यसरी इक्वेसन दिएको बेला के गर्ने त, पहिला हामीले यस्तो इक्वेसन बनाउने, जसरी यो लिनियर इक्वेसन छ नि, यस्तो इक्वेसन छ नि, यो जस्तो इक्वेसन बनाउने। कसरी बनाउने त भन्दा जस्तै मैले यो फर्स्टवाला लिएँ 3 by y is equals to 3 2 by x plus 2। अब मैले यसलाई यस्तो इक्वेसन बनाउनु पर्यो भने कसरी बनाउने त भन्दा मैले यसलाई यस्तो इक्वेसन बनाएर गरे पनि भयो र नबनाइकन गर्दा पनि हुन्छ। किन भन्दा मेरो जस्तै अघि मैले इक्वेसन लेख्दा म्याट्रिक्स फर्ममा एउटा त म्याट्रिक्स फर्ममा लेखेको थिएँ मैले यसरी, अनि अर्को के गरेको थिएँ त एक्स भन्ने पनि लेखेको थिएँ, यसरी एक्स एक्स लेखेको थिएँ। अनि त्यहाँ चाहिँ दुईवटा भ्याल्यु जस्तै यहाँ के थियो भन्दाखेरि अनि एक्स र वाइ लेखेको थिएँ होइन। अब यहाँ चाहिँ एक्स र वाइ यसरी एक्स लेखेर यहाँ एक्स र वाइ, यहाँ यो क्वेसनमा एक्स र वाइले जहाँ लेखेको थिएँ मैले, यहाँ चाहिँ एक्स र वाइ कस्तो हुने भयो भन्दा जस्तै यो इक्वेसनको कुरा गर्दा म एक्स एक्सलाई एउटा ठाउँमा ल्याउँछु, minus 2 upon x plus 3 by y is equals to 2 एउटा इक्वेसन भयो। यो इक्वेसन छँदैछ मेरो 6 by upon x, 6 upon x अनि के त minus 2 upon y is equals to 1 भयो। मेरो यस्तो दुईवटा इक्वेसन भयो होइन, यो एउटा फर्स्ट भयो, यो सेकेन्ड भयो होइन। यो चाहिँ मेरो के हुने भयो 1 अपन एक्स र 1 अपन why हुने भयो। तर पछि लास्टमा यसरी कम्पेयर गरेर निकाल्दा के हुने भयो त, जस्तै मान्नुहोस् कि अहिले पनि मेरो 2 र 1 नै आयो, 2 र 1 नै आइसकेपछि लास्टमा 1 अपन एक्स 1 अपन why मान्नुहोस् कि मेरो कति आयो त एन्सर 1 अपन 2 र 1 एन्सर आयो। यति एन्सर आइसकेपछि अब एक्स र वाइको भ्याल्यु लेख्नु छ हामीलाई त 1 अपन एक्सको होइन, त्यही भएर के गर्छु त म 1 upon x is equals to के त 1 अपन 2 गरेपछि क्रस मल्टिप्लाई गरिदिने र x is equals to 2 आउँछ। एउटा अब एक्सको भ्याल्यु भयो र त्यसै गरी 1 upon y is equals to 1 र क्रस मल्टिप्लाई गर्दा y is equals to 1 दोस्रोको भ्याल्यु भयो। X is equals to 2 र y is equals to 1 यसरी निकाल्ने। अनि त्यसै गरी 1 अपन एक्स र 1 अपन why यो भयो, यसरी दिएको हुनसक्छ। र अर्को के भन्दाखेरि हामीहरूको जस्तै कस्तो इक्वेसन पनि सोधेको हुनसक्छ भन्दा तपाईँहरूको कसरी पनि सोधेको हुनसक्छ भन्दा 5 upon x plus 3 upon y is equals to 7। अनि अर्को कस्तो हुनसक्छ भन्दा 7 y minus 10 upon x अनि is equals to 12 पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ होइन। जस्तै यहाँ एक्स एक्स के छ, एक्सवाला टर्म 3 वाइ अनि 5 अपन एक्स प्लस छ होइन, is equals to 7 छ। अब म एक्सवालालाई कहाँ लेख्छु त अगाडि नै लेख्छु, minus plus 7 y is equals to 12 छ होइन। यो अब जस्तै मैले अघिको मेरो के थियो 1 upon x 1 upon x कस्तो थियो मेरो 1 upon x upon 1 upon x थियो, 1 अपन why थियो। तर अब यहाँ कस्तो हुने भयो त एक्स भन्ने एक्स यहाँ लेखेर यहाँ कस्तो हुने भयो त? वान अपन एक्स र वाइ के हुने भयो? यहाँ वाइ मात्र हुने भयो। यसरी लेख्ने र अरू गर्ने प्रोसेस त के हो? सेम नै हो। यो भयो हामीहरूको सोध्यो भनेको चाहिँ यही एउटा क्वेसन मात्र हो। अनि तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ यसरी जस्तै अघि मैले लेखेँ त्यसरी लेखिदिएको हुनसक्छ। क्वेसन सोद्धाखेरि अलि त्यसरी लेखेको हुनसक्छ, नभए तपाईँहरूलाई सोध्ने क्वेसन भनेको त्यही एउटै हो, बस अलिकति सोध्ने तरिका फरक होला। मतलब तरिका पनि कस्तो फरक, तरिका फरक हुन्छ, मैले त्यो कुराहरू भनिदिइसकेँ। किनकि अहिलेसम्मको क्वेसन हेर्दा योभन्दा अर्को क्वेसन चाहिँ लङ क्वेसनमा आएको छैन र आउँदा पनि आउँदैन, किनकि तपाईँहरूलाई जे पढाएको छ जहिले पनि आउने त्यही कुरा नै हो।